देवताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सर्वेभ्यो पितृभ्यो नमः। समादरणीय वन्दनीय भगवानका प्यारा प्यारा भक्त सज्जन वृन्द, आज पनि हजुर समक्ष श्री गरुण पुराण सारोद्धारको अध्याय 5 लिएर म टीका पौडेल उपस्थित भएको छु। धर्ममार्ग युट्युब च्यानलको माध्यमद्वारा हजुरहरूले यो पावन समयमा श्री गरुण पुराण प्रेतकल्प श्रवण गर्दै हुनुहुन्छ। मैले अगाडि नै हजुरहरूलाई भनिसकेको छु, जसमा 16 अध्याय छन्। हाम्रो 16 श्राद्ध भनेर भन्ने गर्दछौँ। हेर्नुहोस् त, 16 श्राद्धमा 16 अध्याय मध्ये दिनको एक एक अध्यायको दरले जसले श्री गरुण पुराण श्रवण गर्नुहुन्छ सारोद्धार खण्ड, त उहाँहरूको अवश्य पनि कल्याण हुन्छ। उहाँहरूका पितृहरू पनि प्रसन्न बन्नुहुनेछ। जसका पूर्वजहरू प्रेतत्वमा प्राप्त हुनुभएको थियो उहाँहरूलाई अवश्य पनि शान्ति मिल्नेछ। पितृत्वलाई प्राप्त गर्नुहोस्, भगवानले सबैको कल्याण गर्नुहोस् र पितृहरूको सबैलाई आशीर्वाद मिलोस्। हामीले यही कामना गरेका छौँ र यो कामना गरिरहन्छौँ। त्यसैले हजुरहरूले श्रद्धापूर्वक श्रवण गरिदिनु भएको छ। जहाँ जहाँबाट हजुरहरूले कथा श्रवण गर्दै हुनुहुन्छ, तपाईँ र तपाईँको परिवारमा पितृदेवताको, कुलदेवताको, आफ्ना इष्टदेव देवताको कृपा बनिरहने नै छ पक्कै पनि, किनभने एउटा श्रद्धा छ, आस्था छ हजुरहरूमा। हामीले कथा श्रवण गर्दैछौँ, नामको महिमा धेरै ठुलो छ। आफूले कथा श्रवण गर्नुहोस्, अरूले त यहाँ जे पनि भन्छन् प्यारा भक्त भागवतहरू, हे सुन्नु हुँदैन, यसो गर्नु हुँदैन, उसो गर्नु हुँदैन। अरूको कुरा सुन्न थाल्यो भने हामीले कहिले पनि अगाडि बढ्न सक्दैनौँ। एउटा लक्ष्य लिएर हामी अगाडि बढ्नु पर्दछ। एउटा दृष्टान्त हजुरहरू समक्षमा राखौँ कि आफू आफ्नो लक्ष्यमा अगाडि बढ्ने हो। व्यक्तिले त विभिन्न कुराहरू गरिरहन्छन् भन्ने प्रसङ्गमा एउटा दृष्टान्त छ। दुईजना बाबु छोरा रहेछन्। एउटा घोडा लिएर उनीहरू निक्लिएछन् घरबाट। अब छोरो सानो हैन, बुवा आमाका लागि त सन्तान जहिले पनि सानै जस्तो लाग्छ। त छोरालाई घोडामा राख्नु भएछ पिताजीले, बुबाले, अनि आफूले चाहिँ घोडा डोर्याउन लाग्नु भएछ। अगाडि जाँदै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो, जाँदा जाँदै दुई चारजना मान्छे भेला भएका रहेछन्। त्यहाँ पुग्न नपाउँदै सुन्ने गरी ती व्यक्तिहरूले भन्न लागि गए। के भने त भन्दाखेरि, हेर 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 हेर, आफू चाहिँ भुइँमा हिँडेको छ, त्यो छोराको बुद्धि हेर त, छोरा भएर कमसेकम बुबालाई चाहिँ घोडामा राखेर आफू चाहिँ भुइँमा हिँड्नु पर्दैन। हेर हेर कस्तो संस्कार दिएको, संस्कारै नभएका यी छोरा रहेछन् भनेर भनेछन्। त पिताजीलाई पनि यो कुरा सुन्ने बित्तिकै नराम्रो लाग्यो। ओहो, अब यिनीहरूले यसो भने गर्नुपर्ने त यसो पो रहेछ त। अब यस्तो सोचेर पिताजीले आफू घोडामा चढ्नुभयो, छोरालाई घोडा डोर्याउन लाउनुभयो। अब यसरी अगाडि बढ्दै हुनुहुन्थ्यो, बढ्दै हुनुहुन्थ्यो, बढ्दा बढ्दै अलिक पर पुगिसकेपछि फेरि दुई चारजना मान्छे भेला भएका रहेछन्। तिनीहरूले के कुरा गरेछन् भने, तिनीहरूले कुरा गरे, हेर हेर, मेरो घोडा छ भनेर देखाएको होला नि यसले, कमसेकम घोडा छ, एकजना हिँडिराख्नुपर्छ र, ल घोडा रहेछ, यत्रो बलियो घोडा छ, त दुईजनै चढ्नु नि घोडामा, त एकजना हिँड्ने एकजना चढ्ने यस्तो पनि हुन्छ। त दुई चारजना व्यक्तिले यसो भने, ल हेर्नुहोस् है, मूर्ख र शङ्ख नि अर्काले बजाउँदा मात्रै बज्छ। त अब पिताजीको मनमा आयो, ओहो यिनीहरूले भनेको कुरा पो सही रहेछ, आखिर हो त, किन यो दुईजना मान्छे त बोकिहाल्छन् यो घोडाले।
किन एक्लै हिँड्ने, यत्रो बलियो छ, मैले पालेको छु, पोसेको छु। अब छोरालाई पनि घोडामा राखेर हिँड्न लागेछ। बाटामा जाँदै थिए, जाँदै थिए, जाँदा जाँदै अलिक पर पुगिसकेपछि प्यारो भक्त भागवतहरू दुईजनै चढेका छन्। अब घोडामा दुई चारजना मान्छे अरू भेला भएका रहेछन्। उनीहरूले परैबाट देख्ने बित्तिकै साह्रो साह्रो स्वरले भन्न लागिगए, हेर हेर, राम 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 राम, एउटा घोडा छ, दुईजना यत्र यत्र ज्यान गरेका बाबु र छोरा बसेका छन्, त्यो घोडालाई कति कष्ट भएको होला, यिनीहरू त दयै नभएका रहेछन् नि, जनावर भनेपछि त मारिहाल्नुपर्छ, यस्तो गर्न हुन्छ। ल हेर्नुहोस्, अब ती व्यक्तिहरूले यसरी भन्न लागे। अब बाबु छोरा छक्क परिराखेका छन्। अगाडि एकजना मात्रै चढ्दा भएन, अब अहिले दुईजनै चढ्दा पनि भएन, अघि छोरा मात्रै चढ्दा पनि भएन, अघि बुवा चढ्दा मात्रै पनि भएन। अब सबैले विचार गरे, दुईजनाले विचार गर्नुभयो त्यो समयमा, ए होइन चढ्नु नहुने रहेछ दुईजना त, होइन ओर्लिनुपर्छ। दुईजनै ओर्लिए। अब घोडालाई डोर्याउन लागे, दुईजना हिँडिरहेका छन्। अलिक पर पुगिसकेपछि फेरि अर्का दुई चारजना मान्छे भेला भएका रहेछन्। तिनीहरूले के भनेछन् भने, हेर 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 हेर, यत्रो मसुर घोडा छ, यत्रो मसुर घोडा छ, दुईजना हिँडिरहेका छन्, कमसेकम चढेर त हिँड्नु नि, यिनीहरू जतिको मूर्ख कोही रहेनछ। ल हेर्नुहोस्, तिनीहरूले त्यस्तो कुरा गरे। अब यी बाबु छोरा अत्यन्त दिक्क भएछन् के कसको चाहिँ कुरा मान्ने। ल हेर्नुहोस्, अन्तिममा दुवैजनाले निर्णय गरे, जो सानो छ, पिताजीले यो निर्णय गर्नुभयो, आखिरी मेरो छोरा पो हो त, यो बालक छ, हिँड्न सक्दैन, यसलाई म चढाउँछु, म घोडालाई डोर्याउँछु नि। अन्तिममा यो निर्णय गरेर यही निर्णय लिएर पिताजी हिँड्नु भएछ। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, अब हामीले यहाँबाट के बुझ्ने त भन्दा व्यक्तिले त विभिन्न कुराहरू गर्छन् तपाईँलाई, ए यसो गर्नु हुँदैन, उसो गर्नु हुँदैन, गरुड पुराण त कहाँ सुन्नै हुँदैन नि पनि भन्दैलान्, फेरि भनिदिन्छन् नि, किन सुन्न हुँदैन भनेर प्रश्न गर्नुभयो भने उनीहरूले के भन्छन् भने, कहाँ यो त पिता माता नहुनेले पो सुन्ने हो त, पितृ अधिकार पाएकाले पो सुन्ने हो त भनेर लगाइदिन्छन्, फेरि भणाइदिन्छन्। अनि तपाईँहरू पनि त्यतै लाग्नुहुन्छ। अस्ति प्रश्न पनि गर्दै हुनुहुन्थ्यो प्यारो भक्त भागवतहरू, यसो होइन। हेर्नुहोस्, मैले भने नि, मैले पनि त पितृ अधिकार पाएको छैन, सोह्र श्राद्धमा मैले पनि त दारी कपाल काट्दिनँ। अब मैले कथा भन्न भइरहेको छ, हजुरहरूले सुन्न हुँदैन। किन हुँदैन? सुन्न मजाले हुन्छ, हजुरहरूले आफ्ना छोराछोरी सबैलाई सुनाउन हुन्छ। यो त मान्छेको भ्रम हो एउटा, किनभने काहीँ कसैको मृत्यु भयो भने गरुण पुराण सुनाइन्छ होइन, त्यो घरमा गरुण लगाइन्छ त। अनि यो सबैमा यो के चाहिँ विचार आयो भने ओहो यस्तोमा पो सुन्नुपर्ने रहेछ त, यो अरू बेला त सुन्न हुने रहेनछ नि, यस्तो मान्छेले प्रचार गरिदिए, यो नहुने प्रचार गरिदिए। ल हेर्नुहोस् त, तर यो कुरा होइन प्यारा भक्त भागवतहरू। त्यसैले अरूले जेसुकै भन्दै गरोस्, हजुरहरू दुई चारजना यहाँ जोडिनु भएको छ, गुरुजी अरूले जेसुकै भनुन्, मैले त हजुरको भिडियो सेयर गरिराखेको छु, मैले त हजुरको भिडियो जहिले सुनिराखेको छु भनेर भन्नुहुन्छ र देखि पनि राखेका हुन्छौँ। कतिजना त हाम्रो चाहिँ फेसबुकमा साथी पनि हुनुहुन्छ। ल हेर्नुहोस्, अरूको कुरा आफूले राम्रो कुरा छ भने पो सुन्ने त, नराम्रो कुरा सुनेर साध्य हुन्छ? हुँदैन। त्यसैले कथा सुन्नुहोला, श्रद्धापूर्वक सोह्र श्राद्धभरि कथा सुन्नुहोला। गरुड पुराण अब नौरथा लागिसकेपछि देवी कथा हजुरहरू समक्षमा हामीले राख्नेछौँ अवश्य पनि, पोहोर पनि राखेका थियौँ, यसपालि पनि राख्नेछौँ, त्यो पनि सुन्नुहोला। किनभने सत्सङ्ग जसले गर्दछ यस्ता चाडपर्वहरूमा, जसले चाहिँ हामीले बीचबीचमा यी कथाहरू सुन्दछौँ भने हाम्रो उद्धार हुन्छ, कल्याण हुन्छ भनेर शास्त्रमा बताइएको छ। यसले सुन्न हुन्छ, उसले सुन्न हुँदैन, यस्तो कुरा केही पनि छैन प्यारो भक्त भागवतहरू। हामीले खाने नखाने गर्ने नगर्ने कुराहरूमा अरू नहुने कुराहरू पो गर्न हुँदैन त। सुन्ने कुरा हामीले मजाले सुन्न हुन्छ, त्यसैले सुन्नुहोला। अगाडि हामीले श्रवण गरेका थियौँ कि कस्ता कस्ता व्यक्तिहरू चाहिँ नरकमा पर्दछन्, कस्तो कर्म गर्ने व्यक्तिहरू। अब यहाँ श्री गरुडजीलाई भगवान श्री हरि विष्णुले भन्नुभएको छ, कस्ता व्यक्तिहरूले नरकबाट आएका कस्ता व्यक्तिहरूमा कस्तो चिन्ह हुन्छ त, कस्ता व्यक्तिहरू नरकबाट आएका हुन् त, त्यो कसरी चिन्ने त, यहाँनिर बताउनु भएको छ प्यारो भक्त भागवतहरू। यसलाई हजुरहरूले अन्यथा पक्कै लिनुहुने छैन, किनभने शास्त्रको कुरा हो, हामीले बुझ्नुपर्नेछ।
ओहो यस्तो नराम्रो छ भने त्यसलाई सुधार गर्नुपर्दछ। सुधार गर्नतिर लाग्नुभयो भने हामी पनि नरकमा पर्दैनौँ। यदि होइन त्यसलाई हेला गर्नतिर लाग्नुभयो, त्यसलाई हेला होचो गर्नतिर लाग्नुभयो भने फेरि तपाईँ नरकमा पर्नुहुन्छ। यो कुरा विचार गर्नुहोला। नराम्रोलाई राम्रो बनाउनका लागि हामीले यी कुराहरू सेयर गरेका हौँ, यी कुराहरू भनेका हौँ। यो कुरा बुझ्नुहोला। सबैको पितृहरूको उद्धार होस्। यहाँ गरुणजीले प्रश्न गर्नुहुन्छ, एन एन च पापेन यदचिन्नं यद्यच्चिन्नं प्रजायते याम याम योनि च गच्छन्ति तन्मे कथय केशव। प्रश्न गर्नुहुन्छ, हे मेरो भगवान, जुन जुन पापले जो जो चिन्ह हुन्छ, हे मेरो भगवान त्यो सब हजुरले भनी बक्सियोस्। कस्तो पाप गर्नेको कस्तो चिन्ह हुन्छ त, त्यो बताउनुहोस् भनेर यसरी प्रश्न गर्नुभयो। त भगवान आज्ञा गर्नुहुन्छ अगाडि गएर, यही पापैर्यन्ति याम योनिम पापिनो नरकागतः हेन पापेन यच्चिन्नं जायते मम तच्छृणु भन्नुहुन्छ। हे गरुण सुन, जो जो पापले नरक गएर नरक भोगेर मनुष्य योनिमा जो जो पापीहरू फेरि आउँदछन् तिनीहरूले कस्ता चिन्ह लिएर आएका हुन्छन् त? ब्रह्मघाती छन् भने, यदि अघिल्लो जन्ममा ब्राह्मणको हत्या गरेका छन् भने, गाईको हत्या गरेका छन् भने कस्ता हुन्छन् त भन्दा ब्रह्मघाती क्षयरोगी भएर जन्मिन्छन्, गौघाती कुजो भएर जन्मिन्छन्, लाटो भएर जन्मिन्छन् गाईको हत्या गरेका छन् भने। त्यसैले हामीले यस्ता कर्मबाट बच्नु पर्दछ। जसले कन्याको हत्या गर्दछ नि ती व्यक्तिहरूमा कोढी उत्पन्न हुन्छ, कोढ रोग। तिनै गौ ब्राह्मण कन्या मार्ने पापी चाण्डाल योनिमा पैदा हुन्छन् र दुःख भोग्दछन्। यसरी बताइएको छ, स्त्रीघाती गर्भपाती च पुलिन्दो रोगवान भवेत् अगम्या गमनात् षण्ढो दुश्चर्मा गुरुतल्पगः। जसले स्त्रीघात गर्दछ, गर्भपात गर्दछ, पापी छ, म्लेच्छसँग चाहिँ सङ्गत गर्दछ, रोगी हुन्छ, छोरी बुहारी आदिलाई अनादर गर्दछ, यस्ता व्यक्तिहरू नपुंसक भएर जन्मिन्छन्। गुरु स्त्रीमा, गुरुकी पत्नीमा नराम्रो कुदृष्टि राख्ने व्यक्तिहरू चर्म रोगी भएर जन्मिन्छन्। नित्य मासु खाने व्यक्ति रातो रङका भएर जन्मिन्छन्। मदिरा खाने व्यक्तिको दाँत कालो हुन्छ। ब्राह्मण भएर लोभले अभक्ष्य खान्छ भने उसको पेट ठुलो भएर जान्छ। कसैलाई नदिई मिठो मिठो खानेको गाँड निक्लिन्छ, गलगाँड नि। अरूलाई नदिकन आफूले खानु हुँदैन, त्यसैले यसरी बताइएको छ। श्राद्धमा अशुचि जुठो अन्न ब्राह्मणलाई दिएको छ भने चित्रकुष्ठी हुन्छ, विभिन्न कुष्ठ रोगहरू निक्लिन्छ। गुरुलाई घमण्डले अपमान जसले गर्दछ भने उसलाई छारे रोग हुन्छ, यसरी बताइएको छ। वेद शास्त्रादिको निन्दा गर्ने निश्चय नै पाण्डु रोगी भएर जन्मिन्छ, पहेँलो रोगी भएर जन्मिन्छ, पिलिया नि। झुटो साक्षी हुने व्यक्ति झुटो साक्षी वक्ता छ भने त्यस्ता व्यक्तिहरू बोली नआउने लाटा भएर जन्मिन्छन्। पंक्ति भेद गर्ने, स्वजातिमा भेद गर्ने कानु भएर जन्मिन्छन्, यसरी बताइएको छ। विवाहमा चुक्ली लगाइदिने, कसैको विवाह हुन आँटेको छ विवाह बिगारिदिने, बिना ओठको भएर जन्मिन्छन् त्यस्ता व्यक्तिहरू, यसरी बताइएको छ। त्यस्तो समस्या पर्दछ। कसैको पुस्तक चोरियो भने जन्मान्ध हुन्छन् व्यक्तिहरू। गाई ब्राह्मणलाई लातले हान्दछ भने ती व्यक्तिहरू लुलो लङ्गडो भएर कुजो भएर जन्मिनु पर्दछ। झुटो बोल्दछ भने भकभके भएर जन्मनु पर्दछ। अब झुटो साक्षीलाई सुन्ने व्यक्ति सुनेर जसलाई न्याय गर्नुपर्ने उसलाई न्याय नगरेर अरूलाई न्याय गर्दछ भने त्यस्ता व्यक्तिहरू बहिरो भएर जन्मिन्छन्। कसैलाई विष दिएर मार्दछ भने जड मत्त भएर जन्मिन्छन्। डढेलो लगाइदिने व्यक्तिको तालु खुइलिन्छ, यसरी बताइएको छ। कसैको घरमा डढेलो लगाइदिएको छ, काहीँ वन जङ्गलमा डढेलो लगाइदिएको छ भने मासु बेच्ने व्यक्ति दुर्भगा भएर जन्मिन्छ। अर्काको मासु खाने व्यक्ति रोगी भएर जन्मिन्छ। हिरा मोती आदि नवरत्न चोरी गर्ने व्यक्ति चाण्डाल भएर जन्मिन्छ।
यसरी बताइएको छ। सुन कसैको चोरी गर्नु हुँदैन। यदि सुन कसैको चोरी गरिन्छ भने कुनखी हुनेछ, खुनी भएर जन्मिन्छ। अष्टधातु नि विभिन्न धातु रोगहरू यसरी व्यक्तिहरूमा देख्नु भएको होला। धातु रोग भनेको हजुरलाई थाहा होला नि प्यारो भक्त भागवतहरू। तेज निक्लिने मूत्रबाट हो, यस्तो रोग निक्लिन्छ। अर्काको चाहिँ सुन चोर्ने व्यक्ति निर्धन हुन्छ अर्को जन्ममा। त्यसैले कसैको सुन चोर्नु हुँदैन। काहीँ भेटाइयो भने पनि बरु यसो भनसुन गरेर दिनु। अन्न चोर्ने व्यक्ति मुसो हुन्छ अर्को जन्ममा। धान चोर्ने व्यक्ति सलह भएर जन्मिन्छ। पानी चोर्ने व्यक्ति काकाकुल भएर जन्मिन्छ। नदी आदिको पानी खान पाउँदैन काकाकुल भयो भने। यसरी ठाडो घाँटी लगाएर बस्छ नि काकाकुलले, अनि आकाशबाट जब पानी पर्छ अनि मात्रै उसले खान पाउँछ। विष चोर्ने व्यक्ति बिच्छी भएर जन्मिन्छ, यसरी बताइएको छ, र दुःख पाउँछ उसले। सागपात आदि चोर्ने व्यक्तिको मजुरको योनिमा जन्म हुन्छ, मयुरको योनिमा। बासना आउने चिज कसैले अत्तर, सेन्ट आदि चोर्दछन् भने उनीहरू छुचुन्द्र भएर जन्मिन्छन्। मह कसैको चोर्छ व्यक्तिहरूले भने डाँस भएर जन्मिन्छन् त्यस्ता व्यक्तिहरू। मासु चोर्ने व्यक्ति गिद्ध हुन्छ। नुन चोर्ने व्यक्ति यहाँ बताइएको छ कमिला हुन्छ भनेर बताइएको छ। ल हेर्नुहोस् है। अनि पान, फल, फुल आदि चोर्ने व्यक्ति घोर जङ्गलमा बाँदर भएर जन्मिन्छ। जुत्ता, तृण, कपास चोर्ने व्यक्ति भेडाको योनिमा पैदा हुन्छ। डरलाग्दो जीविका गर्ने, बाटामा बसी बटुवा तीर्थयात्रीहरूको धन लुट्ने यस्ता व्यक्तिहरू मृग आदि योनिहरूमा जन्मिन्छन्। र अनेक व्यक्तिहरूको घरमा बाख्रो भएर जन्मिनु पर्दछ त्यस्ता व्यक्तिहरू। जो विष खाई मर्दछ, आफैले विष पान गरेर मर्दछ भने ठुलो पर्वतमा कालो सर्प भएर जन्मिन्छ त्यस्ता व्यक्तिहरू। त्यसैले विष खाएर झुन्डिएर हामीले जानी जानी त्यसरी मर्नु हुँदैन कहिले। जो कसैले भनेको मान्दैन भने त्यस्ता व्यक्तिहरू निर्जन वनमा हात्ती भएर जन्मिन्छन्, एकदम मदमत्त भएर नि, म कसैले भनेको मान्दैन, मै भन्दा ठुलो अरू कोही पनि होइन, यस्तो अभिमानी व्यक्तिहरू त्यस्ता हुन्छन्, हात्ती भएर जन्मिन्छन्। ब्राह्मण भएर बलि वैश्वदेव नगरी खान्छ भने अतिथिको सम्मान गर्दैनन्, वेद पढ्दैनन्, परीक्षा नगरिकन जस्तो पाए त्यस्तै खान्छन् भने जङ्गलमा ती व्यक्तिहरू बाघ भएर जन्मिन्छन्। ब्राह्मणहरू नि, यस्ता ब्राह्मणहरू। गायत्री नजप्ने, सन्ध्याको उपासना नगर्ने, बाहिर साधु छ हेर्दाखेरि तर भित्र अन्तःकरण झुटो छ, दुष्ट छ भने यस्ता व्यक्तिहरू बकुल्लाको योनिमा जन्मन्छन्। नमाग्ने, जस्तै अब नमाग्ने चिज माग्दछ ब्राह्मण भएर भने त्यस्ता व्यक्तिहरू तिनै ब्राह्मणहरू सुँगुर भएर जन्मिन्छन् अर्को जन्ममा, यसरी बताइएको छ। अब बिना निम्ता पौरैत्य गर्दै म तपाईँको घरमा आएर यस्तो गरिदिन्छु, म उस्तो गरिदिन्छु भनेर भन्दछन् भने त्यस्ता व्यक्तिहरू गधा भएर जन्मिन्छन्। मन्त्र बिना भोजन गर्ने काग भएर जन्मिन्छन्। पात्रमा नदी कुपात्रमा विद्या दिने ब्राह्मण गोरु भएर जन्मिन्छन्। कसैलाई त्यसैले मन्त्र दीक्षा पनि फ्याट्ट दिइहाल्नु हुँदैन, कस्ता हुन् पहिले विचार गरेर मात्रै दिनुपर्दछ। अपात्रलाई विद्या दियो भने बिग्रिन्छ। गुरुको सेवा नगर्ने शिष्य गधा भएर जन्मिन्छ अर्को जन्ममा। गुरुलाई हुँ भनेर नि, मै हुँ भनेर चाहिँ व्यक्तिहरू भन्दछन् भने त्यस्ता व्यक्तिहरू, गुरुको अपमान गर्ने व्यक्तिहरू पानी नभएको जङ्गलमा ब्रह्म राक्षस भएर जन्मिन्छन् भनेर यसरी बताइएको छ। प्रतिज्ञा गरेर जो ब्राह्मणलाई दान दिँदैन भने त्यस्ता व्यक्तिहरू स्याल भएर जन्मिन्छन्। जो सज्जनको हेला गर्दछ ती व्यक्तिहरू जुनकिरी भएर जन्मन्छन्। मित्रको द्रोह गर्ने पहाडमा गिद्ध भएर जन्मिन्छ, यसरी बताइएको छ। बिक्री हुने चिजलाई दोष दिने व्यक्तिहरू लाट कोसेरो भएर जन्मिन्छन्। अब कसैको केही बिक्री हुन लागेको छ नि, भनाइदिने हुन्छ नि, भाँची लगाइदिने, ए त्यो त यस्तो छ है, उस्तो छ है, किन्नु हुँदैन नि, कहाँ त्यस्तो किन्छ, राम्रो छ चिज चाहिँ, तर त्यसो गरिदिन्छ भने ती व्यक्तिहरू लाट कोसेरो भएर जन्मिन्छन् अर्को जन्ममा। आफ्नो अर्काको वर्णाश्रममा दोष दिने परेवा भएर जन्मन्छन्। शाकाहारी स्त्रीको आशा माया तोडेर रिसले आफ्नै स्त्री त्याग्ने व्यक्तिहरू विवाह गर्छन् र राम्री सज्जन खालकी स्त्री छ, तर बाहिर बाहिर स्त्रीहरू चार हिँड्छन् र आफ्नी स्त्रीलाई त्याग्दछन् भने त्यस्ता व्यक्तिहरू अर्को जन्ममा चखेवा भएर जन्मिन्छन् भनेर बताइएको छ। माता पिता गुरुको द्वेष गर्ने, दाजुभाइ बहिनीमा वैरभाव गर्ने पापी हजारपल्ट गर्भैमा आएर तुहिन्छन् अरे, त्यस्ता व्यक्तिहरू पक्कै कहीँ न कहीँ तुहिन पुग्दछन्। नारी जो छन् सासू ससुरालाई गाली गर्दछन्, जो सासू ससुरा छन् आफ्नी बुहारीलाई गाली गर्दछन्, सधैँ कलह मात्रै गर्दछन्, स्वामीलाई धिक्कार गर्दछन्, यस्ता स्त्री जलुका भनेको जुका भएर जन्मिन्छन् अरे अर्को जन्ममा जन्मिँदा। आफ्नो पति त्यागेर परपुरुषमा रत हुने स्त्री बकुल्ली भएर जन्मिन्छन्, यसरी बताइएको छ। अब दोमुखा नि विभिन्न एकातिर पनि चुग्ली लगाइदिने, अर्कोतिर पनि कुरा लगाइदिने, यस्ता व्यक्तिहरू सर्प अथवा सर्पिणी भएर जन्मिन्छन् अर्को जन्ममा। स्वगोत्रको उपघात गर्ने, स्वगोत्रीसँग विवाह गर्ने यस्ता स्त्री अथवा पुरुषहरू चितुवा भएर जन्मिन्छन् अर्को जन्ममा। त्यसैले स्वगोत्रीसँग विवाह गर्नु हुँदैन। यह स्वगोत्री पघाती च स्वगोत्र स्त्री निसेवणात्, यसरी बताइएको छ। त्यसैले एउटै गोत्रमा स्वगोत्री बीचमा विवाह हुँदैन, गर्नु हुँदैन, यसरी बताइएको छ। त्यस्ता व्यक्तिहरू भालु चितुवा भएर जन्मिन्छन्। तामसी भोजन गर्ने, तामसी स्त्रीमा गमन गर्ने पुरुष मरु देशमा पिशाच भएर जन्मिन्छन्, यसरी बताइएको छ। अप्राप्त यौवन वाली स्त्रीमा भोग गर्ने अजिगार भएर जन्मिन्छन्। जसमा यौवन अवस्था प्राप्त भएको छैन ती स्त्रीहरूसँग विवाह गर्दछन् र उनीहरूलाई भोग गर्दछन् भने ती व्यक्तिहरू अजिगर हुन्छन्। यो काम पनि गर्नु हुँदैन, यसरी बताइएको छ। धेरै कुराहरू यहाँ बताइएको छ। गुरु पत्नीमा चाहिँ कुदृष्टि राख्ने छेपारो हुन्छन्, रज स्त्रीमा चाहिँ कुदृष्टि राख्ने दुष्ट हुन्छन्। रजवती स्त्रीलाई हेला गर्न हुँदैन, उनीहरूलाई सम्मान गर्नुपर्दछ, उनीहरूलाई ठिक ठाउँमा शुद्ध स्थानमा उनीहरूलाई राख्नुपर्दछ, यसरी बताइएको छ। मित्र पत्नीमा कुदृष्टि राख्ने व्यक्ति गधा हुन्छ, यसरी बताइएको छ। नर्क जान्छन् यस्ता व्यक्तिहरू। गोरु हुनुपर्दछ, कामी पुरुषहरू घोडा हुन्छन्, यसरी बताइएको छ। मरेका 11 दिनमा भोजन खाने कुकुर भएर जन्मिन्छन्, यसरी बताइएको छ। कसैको घरमा मृत्यु भयो र 11औं का दिनमा गएर कसैले खान्छन् त्यो घरमा भने ती व्यक्तिहरू अर्को जन्ममा कुकुर हुन्छन्, यसको मतलब। अनि यहाँनिर कोही ब्राह्मणहरूले कुखुरा भएर जन्मनु पर्दछ, यस्ता ब्राह्मणहरूले गएर 11औंका दिनमा भोजन गर्दछन् भने यसरी बताइएको छ। धनको इच्छाले अर्काको देवता पूजा गर्ने द्विज अधम हो भनेको आफ्नो धर्म फेर्ने व्यक्तिहरू पनि ती व्यक्तिहरू अवश्य पनि नरकमा जाकिन्छन्। आफ्नो धर्म हुँदा हुँदै अरूको धर्म मान्दछन्, अरूका देवता पूज्दछन् भने यी व्यक्तिहरू पनि देवघाती हुन्, पितृघाती हुन्, यी सबै नरकमा पर्दछन्। कसैलाई तनखा नदिकन पूजा गर्न लगाउँदछ भने ती व्यक्तिहरू पनि नरकमा जान्छन्, यसरी बताइएको छ। प्यारा भक्त भागवतहरू संसारबाट पार पाउन सक्दैनन्। ब्रह्म हत्या गर्ने व्यक्ति, यस्ता व्यक्तिहरू भैँसीको योनिमा प्राप्त हुन्छन्। मदिरा खाने भेडको योनिमा, कुकुर स्यालको योनिमा प्राप्त हुन्छन्। सुन चोरी गर्ने कृमि कीट पतङ्ग हुन्छन्। गुरुका बिस्तारामा सुत्ने व्यक्ति तृण गुल्म लता हुन्छन्। त्यसैले गुरु बस्ने आसनमा बस्नु हुँदैन, गुरु सुत्ने बिस्तारामा सुत्नु हुँदैन, यसरी बताइएको छ। परस्त्री हरण गर्ने, अर्काको धन राखेको पचाउने, ब्रह्मस्व हरण गर्ने यस्ता पापी ब्रह्म राक्षस भएर जन्मिन्छन्, यसरी बताइएको छ। प्यारा भक्त भागवतहरू, यस्ता धेरै कुराहरू छन्। चन्द्र सूर्य ढाँटेर छलेर ब्राह्मणको धन खाने, अरूको धन हरण गर्ने यस्ता व्यक्तिहरू, बलात्कार गर्ने यस्ता व्यक्तिहरू अनि चोरी गरेर खाने यस्ता व्यक्तिहरू चन्द्र सूर्य जहाँ जहिलेसम्म रहन्छन् तहिलेसम्म नर्कमा रहनु पर्दछ। लोह चूर्ण खाँदा र विष खाँदा बरु पच्ला, ब्रह्मस्व तिनै लोकमा पचाउन सकिँदैन, यसरी बताइएको छ। ब्रह्मस्व रसपुष्टानि वाहनानि बलानि च युद्धकाले विशीर्यन्ते सैकता सेतवो यथा। कसैले बालुवा खाएर बरु फलामको धुलो कसैले पचाउन सक्ला, तर ब्रह्मस्व पचाउन सक्दैन, यसरी बताइएको छ। त्यसैले ब्राह्मणको धन हरण गर्न हुँदैन यदि शुद्ध ब्राह्मण छन् भने, उनीहरूसँग द्वेष पनि गर्नु हुँदैन। यस्ता कुराहरू बताइएको छ प्यारा भक्त भागवतहरू।
देवद्रव्य ब्रह्मस्व हरण गर्ने व्यक्ति ती मनुष्य होइनन्, अर्को जन्ममा उनीहरू निसन्तान भएर जन्मिन्छन्, उनीहरूको सन्तान हुँदैनन्। स्वजातिमा रहेर वेदशास्त्र चाहिँ पढेका ब्राह्मणमा दान नदिएर नि आफूले वेद पढेका ब्राह्मणलाई दान दिँदैनन् र अरूतिर दान दिन्छन् भने ती दान दिने व्यक्ति पनि नरकमा जान्छन्। ल हेर्नुहोस्, मैले बारम्बार कथामा भनेको थिएँ, यहीँ त्यो कुरा आयो। स्वमाश्रितं परित्यज्य वेदशास्त्र परायणम अन्येभ्यो दीयते दानम कथ्यते यमतिक्रमः। अब उनीहरू नरकमा नगएर को जान्छ? जसले वेद पढेका ब्राह्मणलाई दान नदिएर अरूलाई पानी समाएर दान दिन्छन् भने ती व्यक्ति पनि नरकमा जान्छन्। ल हेर्नुहोस्, नपढेका भए पनि ब्राह्मण अतिक्रम हुनु हुँदैन, तर पढेका ब्राह्मण बल्दा अग्नि हुन्, यसरी बताइएको छ। जो वेद पढेका छन् नि उनीहरू त धप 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 बल्दा अग्नि हुन् अरे, नपढेका भस्म मात्र हुन्, भस्ममा होम गरिँदैन, यहीँनिर बताइएको छ। ब्राह्मणातिक्रमो नास्ति विप्रे वेद विवर जिते, यसरी बताइएको छ। प्यारा भक्त भागवतहरू, भन्नुहुन्छ भगवानले, हे गरुड, अतिक्रममा दान गर्यो भने नरक भोग्नु पर्दछ, जन्मान्ध हुन्छ व्यक्ति, अर्कोचोटि दरिद्र भएर जन्मनु पर्दछ, दाता हुँदैन किन्तु याचक हुन्छ त्यो व्यक्ति, कहिले दान दिने हुँदैन, अर्को जन्ममा माग्ने हुन्छ। ल हेर्नुहोस् कति ठुलो दोष छ। त्यसैले यस्ता कुरा हामीले पहिले विचार गर्नुपर्छ क्या प्यारा भक्त भागवतहरू। म त अब यहाँ भएको कुरा भनिदिने हो, हुन त अब यो त हजुरहरूको कुरा हो, मान्ने नमान्ने त। आफूले दिएको अथवा अर्काले दिएको भूमि हर्ने व्यक्ति विष्टाको किरो भएर जन्मिन्छ पछि। आफूले दान नदिई आफैले हरण गर्ने पापीलाई जहाँसम्म पृथ्वी प्रलय हुँदैन तबसम्म नरकमा जानुपर्दछ। आफूले दान दिएर नि नदी होइन, आफूले दान कसैलाई दिन्छ अनि फेरि त्यही दान हरण गर्दछ भने चाहिँ त्यस्ता व्यक्तिहरू नरकमा जान्छन्। भूमिदान वृत्तिदान दिएर यत्नले पालन गर्नु, पालन नगरी आफै खोज्दछ भने त्यो अर्कोचोटि लङ्गडो कुकुर भएर जन्मिन्छ। यस्ता कुराहरू बताइएको छ। हे गरुण, यी सम्पूर्ण योनि भनेका चिन्ह हुन्। यी योनिमा कोही व्यक्तिहरू यसरी आएका छन् भने उनीहरू यसरी आएका छन्, यसरी बुझ्नु पर्दछ। यस्ता पापीहरू नरक यातना भोगेर पाप शेष रहिन्जेलसम्म उनीहरू नरकमा जान्छन्। पाप शेष भए पशु पंक्षी आदिमा जन्म लिन्छन्। हजार जन्म सर्प आदिको जन्म हुन्छ, अनि त्यस पछाडि गाई भैँसीको जन्म हुन्छ, अनि भारी बोक्ने यस्ता चाहिँ जनावरहरूको जन्म हुन्छ। विभिन्न पशु पक्षीहरू भएर जन्मनु पर्दछ। त्यसैले आफूले गरेको शुभ अशुभ कर्मद्वारा मनुष्यहरूले आफ्ना यी विभिन्न चाहिँ योनिहरूमा जन्म लिन पर्दछ। स्त्री पुरुषका प्रसङ्गले गर्भवास रही गर्भदेखि मरण पर्यन्त दुःख मात्र भोगिरहनु पर्दछ यस्ता पापीहरूले। सम्पूर्ण प्राणीको उत्पत्ति नाश होइरहन्छ। चार प्रकारका उत्पत्ति हुन्छन् अरे प्यारा भक्त भागवतहरू। उत्पत्ति कति प्रकारका? चार प्रकारका। के के? अण्डज, श्वेतज, उद्भिज र जरायुज। अण्डज भनेको अन्डाबाट प्राप्त हुने। यति चार प्रकारका जीव छन् संसारमा, योभन्दा अलग छैनन्। अण्डज भनेको अन्डाबाट पैदा हुने, जस्तै हजुरहरूले अन्डाबाट पैदा हुने अब जस्तै परेवा, यस्तै प्रकारका चराहरू हुन्छन् नि, जस्तै ढुकुरहरू भए, रुपीहरू भए, अनि तपाईँको चाहिँ कुखुराहरू भए, अन्डाबाट पैदा हुन्छ। श्वेतज भनेको आफै पसिनाबाट उत्पत्ति हुने, जस्तै उपियाँहरू भए, उडुसहरू भए, झुम्राहरू भए, यिनीहरू पसिनाबाटै पनि उत्पत्ति हुन्छन् अरे। उद्भिज भनेको आफै चाहिँ बोट बिरुवा भएर उम्रने, भनेको तलबाट भुइँबाट उम्रिने, यस्ता प्रकारका हुन्छन्। अनि जरायुज भनेको सालनाल लिएर जन्मिने, जस्तै मनुष्य भए, गाई भैँसीहरू भए, यी चार प्रकारका योनिहरूमा पापीहरू घुमिरहन्छन्। जो जीव पुरुष मेरो मायाका कर्मरूप रूपी डोरीले बाँधिएका छन्, ती कहिले पृथ्वीमा कहिले नर्कमा चक्रमा यसरी घुमिरहन्छन्। हे गरुण भनेर भगवानले भन्नुभएको छ। दान नदिएको हुनाले अथवा अदत्त कुपात्रमा दान गर्नाले दरिद्र हुन्छ अरे व्यक्ति। यो मैले बताएको होइन, यहाँनिर आफै भगवानले बताउनु भएको छ। अदत्त दानाच्च भवेत् दरिद्रो दरिद्र भावाच्च करोति पापम। ल हेर्नुहोस् है। अनि पाप प्रभावान नरकम प्रयाति पुनर्दरिद्र पुनरेव पापी। दान नदिनाले फेरि कुपात्रमा दान दिनाले दरिद्र भएर पापी भएर जन्मिन्छ, अनि पापले फेरि नरक जान्छ, अनि फेरि दरिद्र भएर फेरि पाप गर्छ, फेरि अर्कोचोटि फेरि त्यस्तै भएर जन्मिन्छ, अनि यसरी चक्करमा परिरहन्छ। त्यसैले अहिले हामीले हाम्रो जीवनलाई सुधारिहाल्नु पर्दछ। अवश्यमेव आफूले गरेको शुभ शुभ कर्मको भोग भोग्नै पर्दछ। अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम नाभुक्तम क्षीयते कर्म कल्पकोटि शतैरपि, यसरी बताइएको छ। 100 कोटी कल्पसम्म पनि कर्म भोग्नु पर्दछ भनेर भगवानले गरुडलाई यसरी बताउनु भएको छ पाँचौं अध्यायमा। यो पाँचौं अध्यायको गरुड पुराणको सारोद्धार हजुरहरू समक्षमा राखियो प्यारा भक्त भागवतहरू। अब भोलि हामीले छैटौं अध्यायभित्रका यी कथा प्रसङ्गहरूलाई श्रवण गर्नेछौँ प्यारा भक्त भागवतहरू। अब यहाँनिर नरकबाट आएका मनुष्यको गर्भ कसरी रहन्छ, कस्ता व्यक्तिहरू हाम्रा गर्भमा नरकबाट आएका कस्ता चाहिँ व्यक्तिहरू गर्भमा रहन्छन् भनेको नरकबाट आएका मनुष्यले गर्भमा बास गर्छन् कि अथवा स्वर्गबाट आएका व्यक्तिहरूले नरकमा बास गर्छन्, अनि नरकमा बास भएका व्यक्तिहरू हाम्रो गर्भमा आउँदा अथवा स्वर्गमा बास भएका व्यक्तिहरू हाम्रो गर्भमा आउँदा हामीलाई कस्तो लक्षण देखा पर्छ, यसको बारेमा हामीले भोलिको अध्यायमा श्रवण गर्नेछौँ। सबैलाई पितृहरूको कृपा मिलोस्, सबैलाई राम्रो होस्, हजुरहरूको पनि उद्धार होस् भन्दै म टीका पौडेललाई आजको भागबाट बिदा दिनुहोस्। सर्वेभ्यो पितृभ्यो नमः।